लागि रोज्यो। ठिक छ, ठिक छ, ठिक छ केटा। कि किन के गरेको हो र अरे? पार्टिसन म्याचदेखि के गरेको छैन त हामीलाई, के किन हानेको, के हानेको छ र? फुल टिम जोइन सोलो भयो, त्यसले के हान्यो हो के अरे? फुल टिम अनि कहाँ सोलो इन्ट्री गर्नु पाइँदैन है केटा हो, सोलो इन्ट्री गर्नु पाइँदैन है, मैले भन्दैछु। केटाहरूले बिल्ले हान्यो। तिमीहरूको स्क्वाडको सोलो इन्ट्री, स्क्वाड इन्ट्री गर्ने भनेको छ। सोलो एन्ट्रीमा त्यस्तो तिमीहरू स्पोर्ट खेल्ने प्लेयरहरूले, तिमीहरू स्पोर्ट खेल्ने प्लेयरहरूलाई कति बुझाउनु हौ केटा हो, कति बुझाउनु। सोलो एन्ट्री नगर न, सोलो एन्ट्री हुँदैन, सोलो एन्ट्री हुँदैन भन्दा पनि तिमीहरू स्पोर्ट खेल्ने अझै बुझ्दैन हौ। तिमीहरूलाई त यसमा त कमसेकम 3 जना आयो भने त इन्ट्री पायो पनि। तिमीहरू लिग रुम खेल्न जाऊ त, लिग रुममा तिमीहरूले पाएछौ भने मलाई भन न। एउटा किक निक्ल्यो भने सर्लक्क टिम वाइप हुँदा निस्किँदाखेरि अनि कस्तो बेसी पर्छ। तिमीहरूको डिसिप्लिन अलिक बनाउनु पर्छ स्पोर्ट खेल्ने प्लेयरहरू। स्पोर्ट खेल्न पनि रहर लाग्ने अनि सोलो सोलो एन्टर गरेर त्यसरी त हुँदैन नि त केटा। स्क्वाडै सर्लक्क स्क्वाड एन्टर गर्न आएन भने बरु म सिकाइदिन्छु, बरु भिडियो बनाएर हालिदिन्छु, त्यहाँ हेरेर गर्नु। बरु ग्रुपमा जाने, आइडी पासवर्ड एकजनाले गर्ने, जोइन गर्ने सर्लक्क, जुन स्लट भन्छ त्यसमा बस्ने, स्लट भनेको थिएन भने जहाँ हुन्छ त्यहाँ अरूलाई इन्भाइट पनि नगर्ने, कसैलाई इन्भाइट पनि नगर्ने, जोइन रिक्वेस्ट एक्सेप्ट पनि नगर्ने, त्यति आइडी पासवर्ड लिक पनि नगर्ने। त्यति चाहिँ डिसिप्लिन एउटा स्पोर्ट खेल्ने प्लेयर भएपछि तिमीहरूको हुनैपर्छ है। यदि भएन भने यो सबैलाई भनेको, यदि कुचुर कुचुर गर्ने, ऱ्यान्डम बोलाइदिने, के गरिदिने गऱ्यो भने चाहिँ त्यो चाहिँ नराम्रो है। त्यति चाहिँ बुझ्नुपर्छ तिमीहरूले पनि। तिमीहरूले बुझेर म्यानेजमेन्टलाई मात्रै दोष दिएर हुँदैन है। ल, अहिलेको लागि हामी चाहिँ म्याचेसहरू स्टार्ट गरौँ। अहिलेको लागि चाहिँ हाम्रो पर्गुरेटी म्याच स्टार्ट हुनेछ। पर्गुरेटीमा के कतिको प्लेयरहरूले कतिको पर्फर्मेन्स गर्ला नि त, नभन्दै भन्ने प्ले केटाहरूले। ए, मेरो माइक त के भयो? नभन्दै नभन्दै